मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
राष्ट्रिय सभा चुनावको विषयमा निर्वाचन आयोगले मंगलबार राजनीतिक दलका नेताहरूसँग छलफल गर्दैछ। आयोगको छलफलपछि सातवटै प्रदेशमा राष्ट्रिय सभा चुनावका मतदाताहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालका अनुसार राष्ट्रिय सभा चुनावको तयारी, मतदान, मतगणना, एकल संक्रमणीय निर्वाचन प्रणाली लगायतका विषयमा जानकारी गराउन 21 दललाई आयोगमा बोलाइएको हो। 24 माघमा हुने राष्ट्रिय सभा निर्वाचनको मनोनयन मंगलबार दर्ता हुँदैछ। यसैबीच राष्ट्रिय सरकार निर्वाचनका मतदाताहरूको प्रारम्भिक नामावली प्रकाशन गरेको आयोगले आइतबार अन्तिम आज नामावली प्रकाशन गर्दैछ। प्रारम्भिक नामावलीमा दाबी विरोध र छानबिन गरेर अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। राष्ट्रिय सभामा प्रदेशसभा सांसदहरू र स्थानीय तहका प्रमुख र उपप्रमुखहरू हुनेछन्। 59 सदस्यीय राष्ट्रिय सभाका लागि हरेक प्रदेशबाट 8-8 जनाको दरले 56 जना निर्वाचनबाट चुनिन्छन्। बाँकी 3 जनालाई भने सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहिआएको छ।